है। हुन्छ, अस्ति हामीले के को बारेमा हेरेको थियौँ याद छ तपाईँहरूलाई? हजुर सबैलाई फेरि पनि जय मसीह, जय मसीह। यतातिर ल जय मसीह सबैलाई। अस्ति गएको हप्तामा हामीले के को विषयमा पढेका थियौँ अथवा हामीले सुनेका थियौँ वचन याद छ तपाईँहरूलाई गएको हप्तामा? हजुर युवराज भाइको खै श्रीमती, श्रीमती खै श्रीमती उहाँ उतातिर जानु पर्यो ल है। दुवैजनाले रातो लुगा लाएर आउनु भएको छ उहाँहरू है, बुढाबुढी उस्तै सल्लाह गरेर आउनु भएको छ उहाँहरूले है। यस्तो पो हो त होइन, एउटै ड्रेसमा आउनु भएको। प्रभुलाई धन्यवाद छ। के को बारेमा हेरेको थियो अस्ति हप्ता? ओके, अस्ति हप्ता विवाह भयो होइन, विवाह भयो खै। अस्ति हप्ता के भन्छु कुनै के भन्छु भन्ने मान्छे आउनु भएको रहेछ नि त आज। खै बुढो खै यस्तो हुन्छ ल हेर्नुहोस्। अस्ति हप्ता हामीले विवाहको बारेमा हेऱ्यौँ है, विवाहको सत्यताहरू कति महत्त्वपूर्ण। विवाह परमेश्वरले सुरु गर्नुभयो, विवाहद्वारा परमेश्वरले दुईलाई एक बनाउनु भयो, विवाहलाई परमेश्वरले आशिष दिनुभयो। यसै कारण विवाह चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। यसरी यसलाई हामीले गम्भीर रूपमा लिनुपर्छ। अनि यो चाहिँ एउटा परमेश्वरको आशिष हो, एकअर्कामा पाउनु, एकअर्कालाई होइन यसरी विवाह वैवाहिक जीवनमा बढ्दै जानु चाहिँ परमेश्वरको आशिष हो है। यसकारण तपाईँको श्रीमतीहरू, तपाईँको श्रीमानहरू तपाईँको आशिष हो, तपाईँको शिर हो, तपाईँको शरीर हो है। भन्नुहोस् अब आफ्नो श्रीमान श्रीमतीलाई हात मिलाएर भन्नुहोस्, तपाईँ मेरो आशिष हो भनेर भन्नुहोस् है। तपाईँ मेरो आशिष हो, तपाईँ मेरो जीवन हो। अब के के भन्ने हो फटाफट भन्नु होला हात मिलाएर। हो, तपाईँ मेरो आशिष हो। किन हात दिन गाह्रो भएको त? ल कहिले के भएको त? फ्याट फ्याट गर्नुहोस्। बल्ल बल्ल पहिलो टाइम भनिरहनु भएको छ बिचरा श्रीमानले, कोही कोहीको त पहिलो टाइम नै हुनसक्छ है, कोहीले धेरैचोटि भनिरहनु हुनसक्छ। तपाईँ मेरो शिर हो, तपाईँ मेरो शरीर हो, सबै भन्नुहोस् तपाईँले आफ्नो श्रीमानलाई है। तपाईँको श्रीमान चाहिँ तपाईँको शिर, तपाईँको आशिष हो है। तपाईँको के भनौँ, तपाईँको शान हो तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको शिरपेच हो तपाईँको श्रीमती, बुझ्नुभयो कि नि? यस कारणले गर्दाखेरि चाहिँ आफ्नो श्रीमानलाई एकदमै तपाईँ जहिले पनि, अस्ति मैले भने तपाईँ सुन्दर हुनुहुन्छ, तपाईँ एकदमै राम्रो हुनुहुन्छ, प्रशंसा गर्नु सधैँभरि, गाली मात्रै नगर्नु, सधैँभरि झगडा मात्रै नगर्नुहोस्, तर तपाईँको श्रीमानलाई हेरेर सधैँभरि एकदम धन्यवादीको साथ तपाईँ मेरो सबथोक हो भन्नुहोस्। अनि श्रीमती पनि जतिसुकै रिसाव भए पनि एकछिन त कन्ट्रोल भइहाल्छ नि, हुन्छ कि हुँदैन होला? हजुर, आज संसारमा धेरै परिवारहरू छन् जो परिवारहरूभित्र झगडाले भरिएको हुन्छ, जहाँ परिवार फुटिरहेको छ, जहाँ श्रीमती बाइबल पढ्ने प्रार्थना गर्ने या त श्रीमान बाइबल पढ्ने प्रार्थना गर्ने, श्रीमान चाहिँ हेर्नुहोस् यहाँनिर बोतल लिएर गिलास लिएर एकदम आफ्नै दुनियाँमा छ। जहाँ श्रीमान र श्रीमती एकअर्कालाई अति नै माया गरेको हो भन्ने जस्तो देखाउँछ नि, तर पछाडिपट्टि अर्कैले हात मिलाइरहेको हुन्छ। यो एकदमै विडम्बना हो। हेर्दाखेरि ठिक देखिन्छ तर पछाडि धेरै गडबड भइरहेको हुन्छ। एउटा प्रश्न आउँछ, कसरी परिवार बलियो बनाउने त? बलियो परिवार कसरी हुन सक्छ? तपाईँले याद गर्नुहोस्, यो पिक्चरहरू हेर्दाखेरि आज संसारभरि यही भइरहेछ। श्रीमान श्रीमतीको बिछोड हुन्छ अनि छोराछोरी यता जाउँ कि उता जाउँ, दुईटा हातमा टङ्गेका छन्। आज विश्वासमा पनि यस्तै गरी रोकावट भइरहेछ, कतिको श्रीमती रोकावट छ, कतिको श्रीमान रोकावट भइरहेछ, प्रभुमा बढ्न नदिने है। कतिको यो समस्या झेल्दै आउनु भएको छ, कतिको तपाईँले यो चौथो फोटो जस्तै पनि भइरहेछ है। अङ्गलाई एकसँग एउटासँग हाल्ने, हात अर्कोसँग मिलाउने, यस्तो प्रकारको समस्या छ। तर प्रश्न उठ्छ कि यो परिवार कसरी बलियो हुन सक्छ, पति पत्नीको सम्बन्ध कसरी बलियो हुन सक्छ? आज हामी चाहिँ ख्रीष्टमा बलियो परिवार निर्माण गर्ने विषयमा हेर्नेछौँ। यो बलियो परिवार निर्माण गर्ने बारेमा एफिसीको किताब 5 अध्यायको 21 देखि हामी 6 अध्यायको 4 पदसम्म हेर्नेवाला छौँ है। बाइबल एफिसी, नयाँ करार एफिसी किताब पल्टाउनुहोस् तपाईँले। बाइबल एफिसी 5 अध्यायको 21 देखि हामी हेर्नेछौँ। तपाईँ सबैसँग बाइबल छ, यदि कोहीसँग बाइबल छैन भने तपाईँले यहाँ सम्पर्क गरेर किन्न सक्नुहुन्छ है। तपाईँसँग बाइबल हुनु आवश्यक छ है त। ल तपाईँ सबैले पाउनुभयो, ल हेर्नुहोस् है। यहाँ यस्तो लेखिएको छ, ख्रीष्टको श्रद्धामा एकअर्काको अधीनमा बस, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ।
जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहनु। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन्। यो चाहिँ पवित्र र निष्कोट होस्। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफैलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम नगर्नेले आफैलाई प्रेम गर्छ रे। पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्छ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। किनभने हामी उहाँका शरीरका अङ्ग हौँ। यसकारण मानिसले आफ्ना आमा बुबालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुन्छन्। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर र पतिले पनि आफ्नो पत्नीले पनि आफ्नो पतिको आदर गरोस्। आमेन। र यो यस्तो एउटा खण्ड हो जो पति पत्नीको बारेमा धेरै व्याख्या गरेको खण्ड हो। तर यो खण्डले चाहिँ पति पत्नीको सम्बन्ध र मण्डली र येशूको सम्बन्ध कस्तो छ भन्ने कुरा यो खण्डले बताउँछ। यो लेख्ने व्यक्ति जो पावल आफै हुन्, जसले चाहिँ यो किताब एफिससमा भएको मण्डलीलाई लेख्छन्। एफिसस भन्ने चाहिँ एकदमै नामी ठाउँ थियो। त्यहाँ चाहिँ पावलले 2 वर्षसम्म त्यहाँनिर सेवकाई गर्ने मौका पाए। त्यहाँनिर चाहिँ पावलले विद्यालयहरूमा सिकाउने पनि गर्थे। त्यहाँ मण्डली स्थापना भयो। अनि एफिससमा चाहिँ धेरै एकदमै त्यतिखेरको समयमा 13-14 हजार मानिसहरू अटाउने रङ्गशाला पनि थियो। त्यो रङ्गशाला भएको ठाउँ। अनि त्यही एफिससमा चाहिँ आर्टेमिसको मन्दिर पनि थियो, जो आकाशबाट झरेको देवी भनेर उनीहरूले मान्थे। यसरी त्यो एफिसस चाहिँ धार्मिक रूपमा पनि एकदमै केन्द्र भएको, प्रख्यात भएको, अनि कति कुराहरू सामाजिक रूपमा पनि, सांस्कृतिक रूपमा पनि, अनि भौगोलिक रूपमा पनि त्यो बेलामा पनि त्यो एफिसस भन्ने सहर चाहिँ एकदमै महत्व, एकदमै प्रमुख भनेर मानिएको छ। तर यहाँनिर हामीले के देख्छौँ भने त्यो ठाउँमा मण्डली त सुरु भयो, तर मण्डली र येशूको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ भनेर पुरै किताबले तपाईँलाई बताउँछ। र मण्डली र येशूको सम्बन्ध चाहिँ एक प्रकारले चाहिँ शरीर र शरीरको सम्बन्ध जस्तो छ, टाउको र शरीर कस्तो प्रकारको छ, त्यस्तै मण्डली र येशूको सम्बन्ध छ। अनि अझै बुझाउनको लागि चाहिँ श्रीमान र श्रीमतीको सम्बन्ध जस्तो गहिरो छ, मण्डली र येशूको सम्बन्ध पनि त्यस्तै छ भनेर भन्दै हुनुहुन्छ। यस कारणले गर्दा आज संसारमा यो किताबमा भने जस्तै परमेश्वरको वचन अनुसारको परिवार छैन, तर हामीले यहाँबाट सिक्नुपर्ने तीनवटा आधारभूत कुराहरू छन्, जो चाहिँ पहिलो कुरा चाहिँ आदर र प्रेमको कुरा तपाईँले पाउनुहुन्छ, दोस्रो कुरा चाहिँ आज्ञा पालनको कुरा पाउनुहुन्छ, तेस्रो कुरा चाहिँ आत्मिक शिक्षाको कुरा पाउनुहुन्छ। हामी यसलाई तीनवटा भागमा हेर्दैछौँ प्रियहरू। ख्रीष्टमा मण्डलीलाई होइन, परिवारलाई बलियो बनाउने होइन, कसरी बलियो बनाउने त, निर्माण गर्ने। ख्रीष्टमा बलियो परिवार निर्माण गर्नु। आज संसारमा भएका परिवारहरू कमजोर भएका छन्। यसै कारण अस्ति मैले तपाईँलाई विवाहको बेलामा भनेको थिएँ, 3 सुत्ताले बाँधिएको डोरी चाहिँ कहिले चुतिँदैन। विवाह यस्तो चिज हो जसलाई मृत्युले बाहेक अरू कुनै कुराले अलग गर्न सक्दैन। संसारमा मानिसहरूले डिभोर्सहरू लिएर आएका छन् संसारको कारणले, तर परमेश्वरले मलाकीको किताबमा भन्नुहुन्छ, म विवाह विच्छेदलाई नै घृणा गर्छु। परमेश्वरको काम चाहिँ जोड्ने काम हो, परमेश्वर चाहिँ तोड्ने काम होइन। परमेश्वरको मान्छे एक्लो रहन असल छैन भनेरै परमेश्वरले मान्छेकै करङ निकालेर उसको निम्ति श्रीमती बनाएर ल्याउनु भयो। त परमेश्वरले उसलाई ल्याएर दिनुभयो, श्रीमती भनेर स्वीकार गर्यो। उनीहरू दुईटा शरीरमा थिए तर उनीहरू एउटै थिए। यसै कारणले गर्दा आज संसारभरि त्यो परिवारहरू बलियो हुन नसकेको कुराहरू चाहिँ विभिन्न प्रकारको बेमेलहरू छ। विभिन्न यो कानुनले पनि मानिसहरूलाई यस्तो बनाइदिएको छ, ठिकै छ मन परेन भने अर्को ल्याइहालौँला भन्ने यस्तो प्रकारका कुराले पनि मानिसहरू आज परमेश्वरको विद्रोही भएका छन्।
तर हामी यो खण्डबाट तीनवटा कुराहरू, पति र पत्नीलाई आदर र प्रेम गरेर मात्रै परिवार बलियो हुन सक्छ अथवा परिवारलाई निर्माण गर्न सकिन्छ। प्रियहरू, अरू कुनै उपाय छैन। आदर र प्रेम नै यस्तो चिज हो, पति पत्नीको बीचमा हुने आदर र प्रेम यस्तो कुरा हो जसले बलियो परिवारको रूपमा निर्माण गर्न सक्छ। दोस्रो कुरा चाहिँ आमा बुवाको आज्ञा पालन गरेर बलियो परिवार निर्माण गर्न सकिन्छ। आज्ञा पालन, एकअर्का आमा बुवाको आज्ञा पालन गर्ने। तेस्रो भनेको छोराछोरीलाई आत्मिक शिक्षामा हुर्काएर एक बलियो परिवार निर्माण गर्न सकिन्छ। तपाईँको परिवार बलियो हुनको लागि तपाईँले पारिवारिक जीवन बिमा गर्नुहोला। तपाईँको इन्सुरेन्सहरू धेरै होलान्, तर त्यसले तपाईँको परिवारलाई बलियो बनाउन सक्दैन। आज मानिसहरूले संसारमा धेरै पैसा कमाउँछन्, यो पैसाले पनि परिवारलाई बलियो बनाउन सक्दैन। मानिसहरूसँग भौतिक रूपमा विभिन्न सम्पत्तिहरू छन्, थुपारेका छन्, त्यसले पनि परिवारलाई बलियो बनाउँदैन। जो व्यक्ति धेरै पैसा रुपैयाँमा एकदमै खेलेर हिँडेका छन्, धनी छन् उनीहरूको भित्र परिवारमा झन् ठुलो समस्या छ। तर परिवारलाई बलियो बनाउनको लागि, परिवारलाई निर्माण, बलियो परिवार निर्माण गर्नको लागि आज हामी यो तीनवटा कुराहरू हेर्दैछौँ। एफिसीको किताब 5:21 भन्दछ, पढ्नुहोस् कसैले ठुलो स्वरले। 21 पदले के भने? ल,
ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस।
आमेन,
पत्नीहरू प्रभुको अधीनमा रहे जस्तै आआफ्नो पतिको अधीनमा बस।
धन्यवाद। त्यहीँनिर रोक्यो है, बस। यहाँनिर चाहिँ येशूको श्रद्धा, उनीहरू चाहिँ येशू ख्रीष्टमा बढी श्रद्धा भक्ति गर्थे, स्त्रीहरू पनि पुरुषहरू पनि। अनि यो खण्डले भन्न खोजेको छ कि ख्रीष्टको श्रद्धामा एकअर्काको अधीनमा बस। एकअर्काको अधीनमा बस्नु भनेको एकअर्कालाई तुच्छ ठान्ने, एकअर्कालाई हेला गर्ने, एकअर्काको चाहिँ विरुद्धमा खडा हुने भनेको होइन। एकअर्काको अधीनमा बस्नु भनेको चाहिँ त्यो परमेश्वरको आज्ञा पालन गर्नको लागि, एकअर्कालाई सम्मान गर्नको लागि बस्ने कुरा बताइएको छ। अनि परिवारमा यही कुरा भएन भने समस्या हुन्छ। यहाँ चाहिँ परमेश्वरको वचनले भन्छ कि एकअर्काको अधीनमा बस्छ, एकअर्काको अधीन, पतिको अधीनमा बस्छ, पत्नीलाई प्रेम गर। यो परमेश्वरको आज्ञा हो। आज तपाईँ परिवारलाई बलियो बनाउने जुन आदर र प्रेममा बढ्दै गर्दाखेरि चाहिँ तपाईँले परमेश्वरको आज्ञालाई पालन गर्नुपर्ने हुन्छ। अनि कतिपय समयमा यस्तो पनि हुन्छ कि मानिसहरू चाहिँ आफ्नै मात्रै विचारहरू राख्ने, आफ्नै मात्रै इच्छा पुरा गर्ने पुरुषहरू हुन्छन्, पतिहरू हुन्छन्, जसले चाहिँ आफ्नो श्रीमतीको इच्छाहरूलाई पुरा गर्न नसक्ने, नगर्ने, हुन नदिने, सबै चिज चाहिँ आफैले गर्ने अनि आफ्नो श्रीमतीलाई चाहिँ कुनै कुनै कुराहरूमा अघि बढाउन नचाहने, प्रतिबन्ध लगाइराखेको। आज धेरै परिवारभित्र आफ्नै पत्नीहरूलाई बन्देज बनाएर जेलभित्र राखेको कैदी जस्तै बनाएका छन्। हेर्दाखेरि ठिक देखिन्छ, राम्रो देखिन्छ, श्रीमतीहरू पनि मन नलागी हाँसेको जस्तो देखिन्छ, सन्तुष्टि नहुँदा पनि, मनमा शान्ति नहुँदा पनि शान्ति भए जस्तो देखिन्छ। तर दुःख र विडम्बना यो छ कि श्रीमानको अधीनताले उसलाई चरम बिन्दु नै नाघिसकेको हुन्छ। खबरदार प्रिय दाजुभाइहरू, पतिहरू, तपाईँले त्यो गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नै शरीरलाई तपाईँले बर्बाद गर्दै हुनुहुन्छ। परमेश्वरको वचनले भन्दछ कि पति चाहिँ शिर हो भने पत्नी चाहिँ शरीर हो। यस कारणले गर्दाखेरि परमेश्वरले परिवारलाई एकतामा ल्याउनको लागि आदर र प्रेम दिनुभएको, बन्धन बनाउनको लागि होइन, दबाउनको लागि होइन, अधिकार गर्नको लागि होइन। तर परमेश्वरले जुन आदर र प्रेमको कुरा दुवैजनालाई दिनुभयो अदनको बगैँचामा परिवार बनाएर, जो पति पत्नीको बीचमा लागू हुँदछ। अनि त्यो आदर र प्रेम चाहिँ किन दिनु भन्दा त्यो चाहिँ आज्ञा पालन गर्नको लागि, त्यो चाहिँ एकअर्कालाई एकतामा ल्याउनको लागि। यसै कारणले गर्दा जहाँ प्रेम र आदर हुन्छ त्यहाँ झगडा कम हुन्छ, त्यहाँ समझदारी बढ्न थाल्छ, त्यहाँ शान्ति आउन थाल्छ। प्रेमले परिवारलाई जब बाँधेर राख्छ, आदरले परिवारलाई बाँधेर राख्छ, तब त्यो परिवारमा परमेश्वरको उपस्थिति हुन्छ। हालेलुया। त्यो परिवारलाई परमेश्वरले चलाउनुहुन्छ। हालेलुया। आज तपाईँको परिवारमा यो दुईवटा कुरालाई मूल्याङ्कन गर्नुहोस्। पाउलले भन्दछन् कि पत्नी हो, किनकि पति पत्नीको शिर हो, जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ।
तपाईँ पत्नीहरूले आदर गर्नुपर्ने कुरा चाहिँ तपाईँको पतिहरू चाहिँ तपाईँको शिर हो। कसैले पनि आफ्नो शिरलाई इन्कार गर्न सक्दैन। अनि त्यो शिर हो, जस्तो येशू मण्डलीको शिर हुनुहुन्छ, मण्डलीको शिर चाहिँ येशू हुनुहुन्छ भने येशूको शिर चाहिँ परमेश्वर हुनुहुन्छ। यसै कारणले गर्दाखेरि किन यहाँनिर चाहिँ येशू चाहिँ मण्डलीको शिर हुनुहुन्छ भनेर यसरी यो परिवारको कुरा गर्दै गर्दा पावलले यो शब्द यहाँ ल्याए। जति येशू मण्डली र येशूको सम्बन्ध छ, परिवारको पनि त्यस्तै हुनुपर्छ। तपाईँले त्यस्तै आदर गर्नुपर्छ। आज मण्डली कति आदर गर्छौँ? यो खण्डले भन्न खोजे कतिलाई यो खण्ड मन नपर्ला कति श्रीमतीहरूलाई, तर याद गर्नु जो परमेश्वरको वचन हो तपाईँले मन नपरे पनि स्वीकार्नुपर्छ। कतिलाई मन नपर्ला श्रीमतीहरूलाई, कतिलाई श्रीमानलाई पनि मन नपर्ला, तर हामी परमेश्वरको वचनलाई डिनाइ गर्न सक्दैनौँ, इन्कार गर्न सक्दैनौँ। किन चाहिँ यो 23 पदले भन्दछ कि जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो। आज तपाईँ र म यस ठाउँमा आयौँ, के के गर्नुभयो तपाईँले जब यस ठाउँमा आउँदाखेरि? यहाँ मण्डलीमा भेला भयौँ, सुरुको प्रार्थना गऱ्यौँ, भजन गाएर आराधना गऱ्यौँ, सबैजना खडा भएर उहाँको जय जयकार गऱ्यौँ। कसको लागि गऱ्यौँ? कसलाई गऱ्यौँ? एउटै परमेश्वरलाई गऱ्यौँ, एउटै ख्रीष्ट येशूलाई गऱ्यौँ, किनकि सारा आदर सम्मानको योग्य चाहिँ उहाँ हुनुहुन्छ। अनि यो खण्डले पनि भन्दछ, तिम्रो पतिहरू पनि त्यस्तै नै एउटा सम्मानको योग्य सम्मानित व्यक्ति हो। तपाईँको श्रीमानहरू तपाईँको निम्ति सम्मानित व्यक्ति हुनुहुन्छ। भन्नुहोस् त तपाईँ आफ्नो श्रीमानलाई, तपाईँ मेरो सम्मानित व्यक्ति हुनुहुन्छ भनेर। आफ्नो श्रीमानलाई भन्नुहोस् त तपाईँ मेरो सम्मानित व्यक्ति हुनुहुन्छ भनेर। तपाईँको श्रीमान तपाईँको सम्मान, तपाईँको शिर हो। आज प्रत्येक पत्नीहरू, प्रत्येक छोराछोरीहरू उसको पहिचान उसको श्रीमानद्वारै हुन्छ, उसको बाउद्वारै हुन्छ। नागरिकतामा पनि तीन पुस्ते नाम हुन्छ। मेरो नागरिकतामा मेरो हजुरबाउको हुन्छ, मेरो छोराको नागरिकतामा मेरो बाउको नाम हुन्छ, मेरो बाउ उसको, मेरो छोराको हजुरबाउ। मेरो छोराको नागरिकतामा मेरो हजुरबाउको नाम हुँदैन, तर मेरो बाउको नाम हुन्छ। किन? किनकि परमेश्वरले यस्तो प्रकारले राखिदिनु भयो कि त्यो एउटा परिवार चलाउनको लागि सिस्टममा राखिदिनु भयो। यसलाई हामीले आदर गर्नुपर्छ, यसलाई हामीले सम्मान गर्नुपर्छ। आफ्नो श्रीमतीलाई, के अरे श्रीमानलाई आदर गर्ने आफ्नो व्यक्ति स्त्रीले चाहिँ आफ्नो परमेश्वरलाई पनि आदर गर्न सक्छ। अनि ख्रीष्ट र मण्डलीको उदाहरण देखाउनको लागि परिवारलाई परमेश्वरले एक बनाउनु भयो है। अनि त्यति मात्र होइन, यहाँ अर्को प्रेम पनि छ। आफ्नो श्रीमतीलाई प्रेम गर्ने। अब श्रीमानलाई त आदर गर्यो, तर श्रीमतीलाई पनि प्रेम गर्ने। 25 पद पढ्नुहोस् कसरी, ल 25 पद दाजुभाइले पढ्नुहोस्। 25 पदमा के भनेको छ? पतिले पढ्नुहोस्।
पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर,
पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर,
जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो
जसरी येशूले मण्डलीलाई प्रेम गर्नुभयो।
र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो।
आमेन, धन्यवाद। र त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो। अब यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा, पतिलाई येशूलाई जस्तै आदर गर भनेको छ पत्नीहरूलाई। अब झन् पतिहरूलाई पत्नीहरूको निम्ति गर्नुपर्ने पतिको जिम्मेदारी चाहिँ के हो भन्दा, येशूले कस्तो प्रेम गर्नुभयो त मण्डलीलाई? हजुर पतिहरू, येशूले कस्तो प्रकारले प्रेम गर्नुभयो मण्डलीलाई? के गर्नुभयो येशूले थाहा छ? ठिक छ, तपाईँको श्रीमतीले तपाईँलाई आदर गर्छिन्, तपाईँको श्रीमतीले तपाईँलाई भनिसकेका छन्, तपाईँ मेरो श्रीमान, तपाईँ मेरो सम्मान, तपाईँ मेरो शिर हुनुहुन्छ। केवल यो मुखको शब्दमा मात्र होइन, त्यो हृदयबाट आउनुपर्छ त्यो चिज। तपाईँको व्यवहारमा पनि त्यस्तै देखिनुपर्छ। हजुर हजुर, श्रीमान घरमा भएकोले बेलुका घर गएर भन्नुहोस्। तर पतिहरूलाई पनि भनिएको छ, पतिलाई त झन् अझै गम्भीर रहस्य भनिएको छ। पति हो आफ्ना पत्नीलाई प्रेम गर रे। कसरी प्रेम गर्ने? कस्तो प्रकारले प्रेम गर्ने? के मुखले मात्रै I love you भन्ने श्रीमतीलाई? के माया गर्छु भन्ने शब्द मात्रै तपाईँको लागि छ? तर यहाँ अर्को रहस्यको कुरा के छ भन्नुहुन्छ भने, मुखको I love you त बच्चाले पनि भन्छ अहिले। मुखको I love you भन्ने शब्द त नर्मल भइसक्यो, एकदमै सस्तो भइसक्यो यो त।
उस्तै पऱ्यो भने जसलाई पनि भनिदिने भइसक्यो, अर्काको स्वास्नीलाई पनि कसैले भनिदिने भइसक्यो। तर याद गर्नुहोस् पतिहरू, पतिले प्रेम चाहिँ यस्तो प्रेम गर्नुपर्छ अरे जस्तो येशूले मण्डलीलाई प्रेम गर्नुभयो। अनि मण्डलीलाई प्रेम गर्दा येशूले केवल I love you मात्रै भन्नु भएन, येशूले यो भन्नु भएन म तिमीलाई माया गर्छु मात्रै भन्नु भएन, तर त्यो मण्डलीको निम्ति येशू आफै क्रुसमा टाँगिनु भयो, रगत बगाउनु भयो, 39 कोर्रा खानुभयो, दण्डित हुनुभयो, हेलित हुनुभयो, अनि उहाँले क्रुसमा बलिदान भएर त्यो बलिदानीय प्रेम गर्नुभयो। अनि त्यो प्रेम, त्यस्तै प्रेम तिम्रो श्रीमतीलाई गर भन्दैछ। हालेलुया। त्यस्तै प्रेम तिम्रो श्रीमतीलाई गर जस्तो प्रेम येशूले गर्नुभयो। जुन येशू मर्नको लागि पनि पछि हट्नु भएन। कसको लागि मर्नुभयो? येशू मण्डलीको लागि। येशूले मण्डलीको लागि आफ्नो प्राण दिनुभयो। के पतिहरू, तपाईँ आफ्नो श्रीमतीको लागि यस्तो प्रकारको बलिदानी प्रेम गर्न तयार हुनुहुन्छ? केवल मुखको शब्दले मात्र होइन, केवल राम्रो लिपस्टिक ल्याएर दिएर मात्र होइन, केवल राम्रो नङ पलिस दिएर मात्र होइन, केवल औँठी लगाएर माया गर्छु भनेर मुखले प्रतिज्ञा गरेको मात्र होइन। के तपाईँमा साँच्चै बलिदानी प्रेम छ? परमेश्वरले परिवारलाई त्यतिकै बनाउनु भएन। श्रीमतीको आदर, श्रीमतीले गर्ने आदर र श्रीमानले गर्ने प्रेम। श्रीमतीले यस्तो आदर गरोस् जसले प्रभुलाई आदर गर्दछ, मण्डली जसले प्रभुलाई आदर गर्छ। श्रीमानले यस्तो प्रेम गरोस् जस्तो येशूले मण्डलीको निम्ति आफैलाई बलिदान गर्नुभयो। त्यो प्रेम तपाईँको दाजुभाइको लागि भनेको छैन, त्यस्तो बलिदान्य प्रेम तपाईँको बहिनीको लागि भनेको छैन, बुवा आमाको लागि भनेको छैन, तपाईँको छिमेकीको लागि भनेको छैन, तपाईँको मित्रको लागि भनेको छैन, तपाईँको छोराछोरीको लागि भनेको छैन। त्यो बलिदानी प्रेम केवल श्रीमतीको लागि भनेको छ। आज के तपाईँको प्रेम त्यस्तो बलिदानी प्रेम छ? तपाईँ आफैलाई जाँच्नुहोस्। केवल म माया गर्छु मात्र भनेर, मुखले मात्र भनेर हुँदैन। तपाईँको प्रेम पूर्ण रूपमा बलिदान हुनुपर्छ। येशूलाई सम्झिनुहोस्, येशूले मर्नलाई इन्कार गर्नु भएन। येशूले कोर्रा खाँदा पनि आफ्नो मुख खोल्नु भएन। 39 कोर्रा येशूलाई लगाइएको थियो त्यो परिवारको लागि, त्यो परिवारलाई बचाउनको लागि, धुनको लागि उहाँले इन्कार गर्नु भएन। हजुर, त्यस्तो प्रेम प्रभु येशूले गर्नुभयो। उहाँ मर्नको लागि डोर्याएर लगिने भेडा जस्तै लगिनु भयो, मारिन र लगिने थुमा जस्तै लगिनु भयो। उहाँले मुख खोल्नु भएन। उहाँले आफ्नो सामर्थ्यमा सबैलाई बर्बाद गर्न सक्नुहुन्थ्यो, उहाँले सबैलाई बर्बाद गर्न सक्नुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्थ्यो। तर उहाँले तपाईँ र मलाई प्रेम गरेको कारण, तपाईँ र म मण्डलीलाई प्रेम गरेको कारण उहाँ खुसी खुसी जानुभयो, स्वेच्छाले जानुभयो, मर्नुभयो। मर्दै गर्दा पनि उहाँले भन्नुभयो, हे मेरो पिता, तपाईँले मलाई किन त्याग्नुभयो? क्रुसमै बसेर उहाँले झुन्डिँदै गर्दा पनि यिनीहरूलाई क्षमा गर्नुहोस्। उहाँले आफूलाई मार्नेलाई पनि क्षमा दिनुभयो। येशू क्षमाशील हुनुहुन्छ, येशू दयालु हुनुहुन्छ, येशू सामर्थ्यवान हुनुहुन्छ, येशू तपाईँ र मेरो सान्त्वना दाता हुनुहुन्छ, येशू चङ्गाईकर्ता हुनुहुन्छ। आज तपाईँ श्रीमानहरू पनि येशू जस्तै हुनुपर्छ तपाईँको श्रीमतीको लागि। उहाँलाई प्रेम मात्र होइन, तपाईँको व्यवहारमा देखिनुपर्छ। तपाईँको श्रीमतीलाई क्षमा दिने व्यक्ति हुनुपर्छ तपाईँ श्रीमानहरू। तपाईँको श्रीमतीलाई चङ्गाईको काम गर्ने व्यक्ति हुनुपर्छ तपाईँ। तपाईँको कारण तपाईँको श्रीमतीहरू चङ्गाई हुनुपर्छ। तपाईँको कारण तपाईँको श्रीमतीहरूको शिर उच्च हुनुपर्छ। तपाईँको कारण तपाईँको श्रीमतीहरूले गर्व गर्ने ठाउँ तपाईँ हुनुपर्छ श्रीमानहरू। केवल मुखले मात्र होइन, केवल ओछ्यानमा मात्र होइन, तर बलिदानीय प्रेम बाइबलले माग्छ। केवल देखाउनको लागि नेपालको तपाईँको वडा कार्यालय, बबई गाउँपालिका, अब रुकुम गाउँपालिका, धादिङ गाउँपालिका, जोसुकै होस्, त्यो गाउँपालिकाको एउटा प्रमाणपत्रमा फोटो टाँसेर मात्र पुग्दैन। तपाईँको बलिदानी प्रेम आफ्नो श्रीमतीप्रति हुनुपर्छ। तपाईँको आदर र सम्मान तपाईँको श्रीमान हुनुपर्छ। तब मात्रै तपाईँको परिवार बलियो हुन सक्छ। हालेलुया, हालेलुया। भन्नुहोस् त आफ्नो श्रीमतीलाई अब के भन्ने रहेछ, के भन्ने रहेछ तपाईँले आफ्नो श्रीमतीलाई? म तिमीलाई बलिदानी प्रेम गर्नेछु भन्न सक्नुहुन्छ? कोही माइकालाल हुनुहुन्छ यस्तो हिक्मत भएको?
ल हुनुहुन्छ भने हात समातेर भन्नुहोस् त। ल तपाईँको श्रीमतीलाई भन्नुहोस् भने मैले अरूलाई होइन। तपाईँ आफ्नो श्रीमतीलाई हात समातेर भन्नुहोस्, म तिमीलाई येशूले मलाई गरे जस्तै प्रेम गर्छु, बलिदानीय प्रेम गर्छु भन्नुहोस्। कतिपय तपाईँले यो शब्द आजसम्म चलाउनु भएको पनि छैन होला, म माया गर्छु भन्ने शब्द लाज लागिरहेको होला तपाईँलाई भित्र, के भन्नुभयो कि नै? भनिसक्नुभयो? कति छिटो भने तपाईँले कता हेरे? उतै हेर्नु, उता दाजु हो त, उता यतापट्टि हो क्या? म तिमीलाई बलिदानीय प्रेम गर्छु भन्नुहोस् त, ल भन्नुहोस् त। त्यो तपाईँको श्रीमती हो। तर याद गर्नुहोस्, यो शब्द तपाईँले मण्डलीको अगाडि, वेदीको अगाडि, परमेश्वरको अगाडि गर्नुभएको छ। त परमेश्वरले यही चाहनुहुन्छ, परमेश्वरले यही बलिदानी प्रेम चाहनुहुन्छ, खालि मुखले मात्र होइन। तपाईँको सम्बन्धहरू ओछ्यानमा मात्र होइन, तपाईँको सम्बन्ध हृदयदेखि, आत्मादेखि, पुरा जीवनदेखि नै परमेश्वरले चाहनुहुन्छ। तब मात्र तपाईँ मण्डली उदाहरण बन्न सक्नुहुन्छ। ख्रीष्ट र मण्डलीको उदाहरण देखाउनको लागि पनि तपाईँ र मैले आदर र प्रेम गर्ने हो, तब मात्रै परिवार बलियो हुन सक्छ। येशूले आफैलाई अर्पण गर्नुभयो। याद गर्नुहोस्, 26 पद र 27 पद पढ्नुहोस्। जब एउटा परिवार श्रीमानले आफ्नो श्रीमतीलाई येशूले प्रेम गरे जस्तै बलिदानीय प्रेम गर्छन्, श्रीमतीले आफ्नो श्रीमानलाई येशूलाई जस्तो आदर गर्छिन् त्यस्तै आफ्नो श्रीमानलाई गर्छिन् भने, अब 26 र 27 पद पढ्नुहोस्। 26 र 27 पद बाइबल तपाईँले लिइराख्नु होला है, ल पढ्नुहोस्।
यस हेतुले कि उहाँले त्यसलाई पानीले
धोएर,
धोएर वचनद्वारा पवित्र पार्न सकुन्।
यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा हजुर पवित्र पार्न सकुन्।
र उहाँले दाग वा चाउरी नभएको अथवा त्यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्दोष होस्।
आमेन। उहाँले चाहिँ दाग नभएको, चाउरी नभएको यस्तो मण्डली उहाँले तयार गर्न चाहनुहुन्छ कि त्यो श्रीमान श्रीमतीबाट जो यस्तो आफैका प्रस्तुत गर्न चाहनुहुन्छ, त्यो मण्डली चाहिँ तेजस्वी होस्, पवित्र होस्, निष्कोट होस्। जब तपाईँ आदर र प्रेम गर्नुहुन्छ नि, उहाँको वचनद्वारा धोइएर, उहाँको वचनले चाहिँ शुद्ध गरेर, पवित्र आत्माद्वारा तपाईँलाई उहाँले पवित्र पार्नुहुनेछ। हालेलुया। त्यो तपाईँको उदाहरण देखिन थाल्दछ। तपाईँ आफ्नो श्रीमतीको चाहिँ गाला चाउरी परेको, ए गालै झुन्डिएको यस्तो चाहनुहुन्छ भाइहरू दाईहरू? श्रीमतीको गाला साला चाउरी परेको, निधार मुजा परेको चाहनुहुन्छ? कोही पनि चाहनुहुन्छ तपाईँ? ए पुरा गाला चाउरी परेर गालै झुन्डिया छ, कानै झुन्डिया छ श्रीमती, चाहनुहुन्छ? कोही पनि चाहन्न। अहिले त पुरा सर्जरी, प्लास्टिक सर्जरी गरेर हुन्छ, कसरी हुन्छ, चिल्लै भर्खरकै देखिने बनाउँछन् मान्छेले। हाम्रो प्रभु पनि त्यस्तो कहिले चाहनुहुन्न। हाम्रो प्रभुले मण्डली कहिले पनि दाग भएको, चाउरी भएको चाहनुहुन्न, त्यस्तो प्रस्तुत गर्नुहुन्न उहाँले। उहाँले दागै नभएको तेजस्वी, तेजिलो। जब तपाईँको श्रीमती बिहान उठेर मुख धोएर चाहिँ क्रिम लाएर, लिपस्टिक सिलिपस्टिक लाएर चिटिक्क परेर कपाल कोरेर आउँदाखेरि तपाईँ के भन्नुहुन्छ त्यहाँदेखि? के हो, कता हो आज भन्नुहुन्छ? के हो, साह्रो राम्रो देखिनु भएको छ नि भन्नुहुन्छ? भन्नुहुन्छ नै कि केही पनि भन्नुहुन्न? हजुर, कस्तो भूत जस्तो भएको भन्नुहुन्छ कि हो? केही त भन्नु होला। तपाईँ आफ्नो श्रीमतीलाई राम्रो भएको तपाईँ चाहनुहुन्छ। हाम्रो प्रभु येशूलाई यो परिवार श्रीमान श्रीमती यस्तो दाग नभएको उहाँले पार्न सक्नुहुन्छ। त्यो पवित्र पार्ने उहाँ नै हुनुहुन्छ। त्यो परिवारलाई बलियो बनाउने उहाँ नै हुनुहुन्छ। चाउरी नभएको, दाग नभएको तेजस्वी मण्डली चाहिँ उहाँले आफै कहाँ प्रस्तुत गर्नुहुन्छ। त्यो मण्डलीमा तपाईँ श्रीमान श्रीमती हुनेछ, त्यो मण्डलीमा तपाईँको छोराछोरी हुनेछन्, तपाईँको बाबाआमा हुनेछन्, अनि त्यो मण्डली येशू कहाँ सदा सर्वदा हुनेछ। तर आज समस्या हुन्छ, मोबाइल यस्तो हुन्छ अहिले, बिचरा श्रीमान श्रीमती बिचमा समस्या आज दिवार बनाएछ यो मोबाइल। अबेलासम्म श्रीमती यता हेर्दै मोबाइल च्याटिङ गर्दै बस्छन्, देख्छ कि भन्दै च्याटिङ गर्दै बस्छन्।
त्यसपछि फेरि श्रीमान उठेर लागिपर्छ, फेरि के कम तिमीले मात्रै जानेछ भनेर आफै फेरि मोबाइल च्याट गर्न थाल्छ। श्रीमतीलाई अब रिसाउन थाल्छ। त्यसपछि श्रीमान निदाइदिन्छ, उनी उठेर रुन्छन्। रातको 3 बजिसक्यो। श्रीमान श्रीमती बिचको माया प्रेम र मिलापै भएन। लास्टमा केही नलागेर त अब जेसुकै होस् भनेर खाटमै बार हाल्न लाग्छ। अब खाटमै बार लगाउन थाल्यो। आज श्रीमान श्रीमतीहरूको बेडहरू यस्तो हुन्छ, याद गर्नुहोस्। श्रीमानलाई भन्दा बढ्ता मोबाइललाई प्रेम नगर्नुहोस्, श्रीमतीलाई भन्दा बढ्ता प्रेम मोबाइललाई नगर्नुहोस्। ओछ्यानमा गइसकेपछि चुपचाप लागेर बातचित गरेर सुत्नुहोस्, नत्र यस्तै समस्या हुन्छ, लास्टमा गएर खाटमा बार हाल्नुपर्छ, बार हाल्न थाल्छ। श्रीमानले बार हाल्न थालिसक्यो। कतिको श्रीमान श्रीमतीमा यस्तै भएको छ प्रियहरू। श्रीमती भनेको त सहयोगी हो, त्यो भारी एकअर्काले बोक्दै जीवनको हरेक कठिनाइलाई पार गर्नको लागि परमेश्वरले बनाएको। मान्छे एक्लो रहन असल छैन भनेर परमेश्वरले त्यतिकै बनाउनु भएन, नत्र आदम एक्लै बनाउनु गर्थ्यो होला नि, तर आदमको लागि सहयोगी बनाउनु। यो पिक्चरमा पनि तपाईँले देख्नुहुन्छ, त्यो स्त्री श्रीमती गइन् बिचरा, ऊ एक भारी छोडेर भारी बोकेर हिँड्नै सकेन। त्यो भारी, त्यो परिवार जिम्मेदारीको भारी, अब फेरि आफ्नो श्रीमानलाई अँगालो हाल्छ। हामी दुवैजनालाई यो भारीलाई हामी बोकेर पार गरौँ, त्यो पारिवारिक भारी, त्यो जिम्मेदारीको भारी दुवैजनाले सजिलै जान्छ। यसरी आफ्नो श्रीमानले हेर्नुहोस् आफ्नो श्रीमतीलाई कतिसम्म सुरक्षा दिन्छन् भन्ने कुरो यहाँबाट पाउनुहुन्छ। श्रीमती घरमा बसेर आफ्नो नानीलाई हेर्छन्, श्रीमान कमाउन जान्छ। सानो समस्या आउँदाखेरि श्रीमान फेरि आत्तिएर फर्केर आउँछ, ठुल्ठुलो समस्याहरूलाई आफ्नै माथि लिन्छ उसले। तर कहीँ ठाउँमा चाहिँ यस्तो पनि भइदिन्छ, धोकाबाजी पनि हुन्छ कहीँ ठाउँमा। श्रीमान श्रीमतीको बिचमा श्रीमती यस्तो भइदिन्छ, यता जाउँ कि उता, जसले रिझाउन सक्छ त्यो व्यक्तिले आफ्नै श्रीमानलाई छोडेर या त आफ्नै श्रीमतीलाई छोडेर अन्तै लागिदिन्छ। फेरि श्रीमान पनि के कम, अब ऊ एक्लै थियो बिचरा, फेरि अर्को आइन फेरि सहयोग गर्न, त्यो हिरालाई निकाल्ने। अब त्यो व्यक्तिले फेरि आफ्नै श्रीमतीको बाटो हेर्छ, आउँछिन् कि भन्ने, उसले उसलाई दिन चाहन्छ। अब हेर्नुहोस् है, तर पनि दुःख उसले गरेछ, म तिमीतिर होइन यतातिर गरेँ। यो चाहिँ अहिलेको सन्दर्भमा अहिले हुने डिभोर्सका मानिसहरूको जीवनको कुरा हो। श्रीमतीलाई धेरै कुरा चाहिन्छ, हर चिजको माग हुन्छ उसलाई, तर श्रीमान यस्तो कठिन कठिन अवस्थाबाट भएर जान्छ, तर श्रीमतीले धोका दिने पनि हुन्छ, कतिको धोका पनि भइरहेछ। परमेश्वरले यस्तो कहिले पनि चाहनु भएन, रियालिटीमा धोका हुन्छ। त्यसकारण आफ्नो श्रीमतीलाई येशूले माया गरे जस्तै गर्नुहोस् भन्ने कारण चाहिँ आफ्नो श्रीमानलाई येशूलाई आदर गरे जस्तै गर्नुहोस्। श्रीमतीले भन्दैछिन् मलाई घर चाहियो, श्रीमानले ल्याइदिन्छ घर। मलाई अझै केही कुरा चाहियो, अब गाडी चाहियो, श्रीमानले ल ठिक छ गाडी पनि ल्याइदियो। लोन गरी गरिकन बिचरा गाडी पनि किन्यो, श्रीमतीलाई घर पनि किन्यो। उसले भन्छ अझै मलाई अरू चिज ल्याइदियो, फेरि अब लोन गर्छ, अब ऋण गर्छ, अर्को आउँदै गर्दा श्रीमानै हल्दान जान्छ। अब के गर्छ बिचरा, पतन हुन्छ श्रीमतीको इच्छा पुरा गर्दा फर्केर हेर्छ घर पनि छ, गाडी पनि छ, सबै छ, श्रीमानै छैन। श्रीमान हार्ट एट्याक भएर गएर जानुभयो। पैसा भएपछि यस्तो हुन्छ कि मान्छेले एकअर्कालाई सजिलै धोका दिन सक्छ, तर जो सत्यमा रहन्छ त्यो मान्छेले विजय प्राप्त गर्छ। आफ्नै मान्छेले धोका दिन्छन् पैसाको कारण। धेरै जस्तो अहिले संसारमा परिवारलाई एकअर्कालाई धोका दिने समस्या नै पैसा, धन सम्पत्ति। धन सम्पत्ति भयो भने 50 वर्ष बुढोले नि 16 वर्ष केटी बिहे गर्न जान्छ। अब हेर्नुहोस्, यस्तो धोका दिन्छ कि ऊ पैसा चाहिँ लिएर खाल्टोभित्र अब आफ्नैमा साथीलाई भनौँ आफ्नै श्रीमतीलाई पुरेर पैसा लिएर हिँडिन्छ। यस्तो पनि भएको छ कतिजनाको श्रीमान श्रीमतीहरूले गरेको या त श्रीमानले गरेको, तर पनि कहाँ जान्छ भाइ म तँलाई छोड्दिनँ भनेर राक्षस आउँछ अगाडिमा, राक्षस आएर उसलाई ख्वाप्पै खाइदिन्छ। अब हेर्नुहोस् है, ख्वाप्पै खाइदिन्छ बिचरा। खाल्टोभित्र ढुङ्गाले च्यापेर बसिरहेको मान्छे ढुङ्गा हटाउँछ र बस्न सफल हुन्छ। जसले खाल्टोमा हालेर म सफल भयो भनेर कतिजना श्रीमतीहरू श्रीमानलाई छोडेर, श्रीमानहरू श्रीमतीलाई छोडेर धनी मान्छेको पछि लाग्छ, लास्टमा गएर त्यही मान्छे फस्छ, त्यही मान्छेलाई धोका हुन्छ। यसकारण मेरो प्रियहरू, पति र पत्नीले झगडा हुँदा पनि नम्र भएर बोल्न सिक्नुपर्छ। एकअर्कालाई धन्यवाद र प्रशंसामा तपाईँ व्यक्त गर्नुपर्छ। हरेक दिन एकसाथ प्रार्थना गर्न। ल बिस्तारै सम्हालेर बस्नुहोस् है, भूकम्पै गयो क्या यो भन्दा हुन्छ। बिस्तारै के भयो, हरेक दिन एकसाथ प्रार्थना गर्ने बानी बसाल्नुपर्छ। समस्या हुँदा शान्त भएर कुरा गर्ने र एकअर्कालाई सुन्ने बानीको विकास गर्नुहोस्। मैले अस्ति पनि भने, श्रीमतीहरू दिदीबहिनीको धेरै शब्द छ, दाजुभाइको थोरै शब्द छ। 12,000 बोल्ने दाजुभाइ र दिदीबहिनीहरू 25,000 बोल्छन् भनेर साइन्सले भन्छ। अब 25,000 बोल्ने मान्छेले कहाँ शब्द खर्च गर्ने? दिनभरि त अब कोसँग बोल्ने? मोबाइलसँग बोल्यो, टिभीसँग बोल्यो, बच्चासँग बोल्यो, अब श्रीमान त यता बोल्यो उता बोल्यो, शब्दै सकिन्छ। अहिले म बेलुकासम्म बोले बोले तिनवटा ठाउँ प्रचार गर्दा बेलुका शब्दै शब्द सकिन्छ। सोध्यो भने अँ अँ मात्रै भन्नु पर्यो, किन डिटेल भन्नुहुन्न भन्दा डिटेल भन्ने शब्दै सकिसक्यो, मुखै दुखेर घाँटी दुखिसक्यो। तर श्रीमती त्यहाँनिर 24-25 हजार शब्द बोल्ने श्रीमती चाहिँ बसिरहेको हुन्छ, कहिले आउला र सबै कुरा भनाउला भनेर। एउटा शब्द सोध्यो भने तिनवटा शब्द, प्रश्न सोध्यो भने तिनवटा उत्तर आउँछ। एउटा प्रश्न सोधिन् भनेदेखि एउटा जवाब दियो भने 4-5वटा जवाब दिनुपर्छ। तर पनि तपाईँले सुन्नुपर्छ तपाईँको श्रीमतीलाई। परिवारको लागि सँगै निर्णय गर्ने र पति पत्नीले सार्वजनिक रूपमा एकअर्काको सम्मान गर्नुहोस्। खालि रुमभित्र मात्रै एकअर्कालाई सम्मान, मेरो पति मेरो पत्नी होइन। कतिजना श्रीमतीहरू श्रीमानहरू सार्वजनिक रूपमा गएर अरूलाई चिनाउँदैन। अस्ति पनि मैले भने नि, अरूलाई चिनाउँदैन, यो मेरो श्रीमती हो भनेर चिनाउँदैन, मेरो श्रीमान हो भनेर चिनाउँदैन, सँगै बस्दैनन् उनीहरू, अलग अलग बसेको श्रीमान हो कि श्रीमती थाहै हुन्न। बच्चाहरूको अगाडि नम्रता र प्रेम देखाउनुपर्छ। तपाईँले परिवारलाई ख्रीष्टको प्रेमको उदाहरण बन्नुपर्छ तपाईँ। यस कारणले गर्दा अब म छिटै यो दुईवटा कुराहरू। दोस्रो कुराहरू, बाबुआमाको आज्ञा पालन गरेर मात्रै ख्रीष्टमा बलियो परिवार निर्माण गर्न सक्नुहुन्छ तपाईँले। बाबुआमाको आज्ञा पालन, छोराछोरीहरू ध्यान दिनुहोस्। अब श्रीमान श्रीमती तपाईँ र म पनि छोराछोरीहरू हो। यो रोटेसनहरू बदलिरहन्छ। तपाईँ र म बाबुआमा पनि हो, तपाईँ र म छोराछोरी पनि हो, यो पनि याद गर्नुहोस् तपाईँ। एफिसी 6:1 देखि तपाईँले 4 पदमा हेर्नुहोस् फेरि है, त्यही खण्डमा छोराछोरी हो प्रभुमा आफ्नो आमा बाबुको आज्ञा पालन गर, किनकि यो उचित हो। एक पदले भन्दछ यो चाहिँ छोराछोरीहरू परमेश्वरको अघि आफ्नो बाबुआमाको आज्ञा पालन गर्नु चाहिँ सबसे उचित हो। कतिपय छोराछोरी भनेकै सुन्दैन, याद गर्नुहोस् छोराछोरीहरू सुन्दैछ कि छैन नानीहरू? सोध्नुहोस् त छेउतिर नानीहरूलाई, पछाडितिर भाइहरू के गर्दैछौ, सुन्दैछौ? सुभाष सुन्दैछौ? उयो यतापट्टि यस्तो बिचमा बस्नु नि, त्यहाँनिर दुईजनाको बिच। छोराछोरीहरू चाहिँ याद गर्नुहोस् कि आफ्नो आमा बाबुको आज्ञा पालन गर्नु सबसे उचित हो। छोराछोरी हो प्रभुमा आफ्नो आमा बुवा आमाको मान आज्ञा पालन गर रे, यो सही कुरा हो कि परमेश्वरले चाहनु भएको हुन्छ कि सन्तान चाहिँ आज्ञाकारी होस्, तपाईँको छोराछोरी चाहिँ सधैँ आज्ञाकारी होस् है। दोस्रो कुरा चाहिँ एफिसीको 6:2 भन्दछ कि यो चाहिँ आज्ञा हो। दुई पद पढ्नुहोस् कसैले ठुलो स्वरले, दुई पद पढ्नुहोस्, यो चाहिँ आज्ञा हो।
आफ्ना बुवा र आमाको मान गर, यो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो।
आफ्नो बाबुआमाको मान गर। आज तपाईँ पति पत्नीको पनि बुवा आमा हुनुहुन्छ। फेरि यस्तो नबुझ्नुहोस् कि मानिसले चाहिँ आफ्नो श्रीमतीलाई पाएर बाबुआमालाई छोड्छ र श्रीमतीसँग मिलिरहन्छ भनेर अस्ति मैले त्यो त्यस्तो होइन। आफ्नो बाबुआमाको मान गर, आज्ञा पालन गर, हेरचाह गर, वास्ता गर उनलाई, उनको सेवा गर भनेको यो चाहिँ प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। यदि कसैले आफ्नो बाबुआमाको आज्ञा पालन गर्छ भने उसले परमेश्वरको आज्ञा पालन गर्छ। आज धेरै प्रकारले हाम्रो जवान भाइ बहिनीहरू बाबुआमाले भनेको मान्दैन, अनि त्यो व्यक्तिले परमेश्वरको पनि मान्दैन। याद गर्नु, जस्तै तपाईँको छोराछोरी तपाईँले भनेको मान्दछ, तपाईँको आज्ञाकारितामा चल्छ भने उसले परमेश्वरले भनेको पनि मान्छ। तपाईँको कुरालाई नकार्छ भने तपाईँ यो कुरा सम्झिनुहोस्, तपाईँको छोराछोरीले परमेश्वरको कुरा सुन्दैन। देख्नेको बाबुआमालाई, जन्माउने बाबुआमालाई आदर नगर्ने, आज्ञा पालन नगर्ने छोराछोरी चाहिँ कहिले पनि नदेखेको परमेश्वरलाई उसले आदर गर्छ भन्ने कुरा तपाईँले पनि विश्वास गर्न सक्दैनौँ। व्यवस्था 5:16 भन्छ, परमप्रभु आफ्ना परमेश्वरले आज्ञा दिनुभए चाहिँ आफ्ना बाबु र आमालाई आदर गर्नु र आफ्ना परमेश्वरले दिनुभएको देशमा तिमीहरूको आयु लामो होस् र त्यहाँ तिमीहरूको भलो होस् रे। यो केवल संस्कार होइन। बाबुआमाको आज्ञालाई मान्नु भनेको यो संस्कार होइन, यो परमेश्वरको आज्ञा हो। यो कहीँ हामीले मान्नुपर्छ भनेर संस्कार भएको होइन, यो परमेश्वरको आज्ञा हो। 10 आज्ञामा पनि भनिएको छ कि आफ्नो बुबा र आमालाई आदर गर। यसै कारणले गर्दा जसले आदर गर्छ अनि त्यो चाहिँ परमेश्वरको आशिषको धनी हुँदछ त्यो व्यक्ति चाहिँ। एफिसी 6:3 हेर्नुहोस् त, त्यहाँनिर लेखेको छ, तिमीहरूलाई भलो होस्, पृथ्वीमा तिमीहरू दीर्घायु हुनेछौ। जब बाबुआमाको आज्ञालाई मान्ने छोराछोरी चाहिँ त्यो चाहिँ आशिषको कारण हुन्छ, भलाइ हुन्छ त्यसलाई।
त्यो चाहिँ लामो आयु पनि पाउँछ त्यसलाई, त्यो चाहिँ दीर्घायु हुनेछ। भजन सङ्ग्रह 128:4 भन्छ, यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ। तपाईँको बाबुआमालाई आदर गर्नुहोस्, सम्मान गर्नुहोस्। चाहे तपाईँको बाबुआमा राम्रो होला, नराम्रो होला, बुढो होला, अपाङ्ग होला, या रक्सी जाँडै खाएर बस्नुहुने होला, रिसाउने होला, झगडालु होला, खबरदार प्रियहरू, हामी उहाँलाई घृणा गर्नु हुँदैन। बाबुआमा हुनुहुन्छ र तपाईँ र म छौँ। बाबुआमा भएको कारण तपाईँ र म जन्मेछु। आफैलाई हेर्नुहोस् त छोराछोरीहरू, तपाईँ कति राम्रो, कति ह्यान्डसम, कति थियो, हात पाखुरा कस्तो छ, बाबुआमाको बल हो तपाईँ। भजन सङ्ग्रह 127:4 भन्छ, युवा अवस्थामा जन्मेका छोराछोरीहरू चाहिँ योद्धाको हातको काँड झैँ हुनेछन्। त्यो काँड झैँ बन्नुहोस् तपाईँ। आफ्नो बाउलाई आदर गर्नुहोस्, सम्मान गर्नुहोस्, उनी बाँचुन्जेल सेवा गर्नुहोस्, इन्कार नगर्नुहोस्। यो परमेश्वरको आज्ञा हो। यसै कारणले याद गर्नुहोस् प्रियहरू, बाबुआमाले आशिष दियो भने आशिष लाग्छ, श्राप दियो भने श्राप लाग्छ। याकुबलाई अस्ति पनि मैले भने नि, इसहाकले जब आशिष दियो याकुबलाई, याकुबलाई त्यस्तै आशिष आज इजरायल देश तपाईँले देख्नुहुन्छ। तर उसलाई एसावलाई जो श्राप दियो त्यस्तै आज कतिपय अरबी देशहरूमा श्रापको कुरा तपाईँले देख्नुहुन्छ, सधैँ लडाइँ हुन्छ। बाबु आमाले आज्ञा आशिष दियो भने आशिष लाग्छ, श्राप दियो भने श्राप लाग्छ। यसकारण खबरदार, बाबुआमालाई जे पनि नभन्नुहोस्, बाबुआमासँग बल नदेखाउनुहोस्। बाबुआमाले बरु एक झापड हाने पनि सहनुहोस्, तपाईँले सहनुपर्छ। तर बलियो भयो भन्दैमा बाबुआमालाई कुटपिट गर्न जाने, हात उठाउने, मुख मुखै लाग्ने नगर्नुहोस् प्रियहरू। यस्तो गर्नुभयो भने त ख्रिस्टमा बलियो परिवार तपाईँले निर्माण गर्नुहुन्न, कमजोर परिवार निर्माण गर्नुहुनेछ। तपाईँको परिवार बलियो हुन सक्दैन। बलियो हुनको लागि तपाईँ र मैले आफ्नो बाबुआमाको आज्ञा पालन गर्नुपर्छ, चाहे जस्तो सुकै होस् उनीहरू स्वीकार्नुपर्छ। तपाईँ र मैले उनीहरू बाबुआमा होस्, चाहे अरूको बाबुआमा एकदम धनाढ्य होला, राम्रो गर्यो होला, पैसा कमायो होला, एकदम घर जग्गा जमिन जोड्यो होला, तपाईँको बाबुआमाले जोड्नु भएन होला। तिमीले यस्तो गरेनौ, उसको छोराछोरी यस्तो छ, तिमीले गर्दा मेरो जिन्दगी बर्बाद हो, यस्तो भाषा नबोल्नुहोस्। तर यसमा धन्यवादी हुनुहोस्, तपाईँले मलाई जन्म दिनुभयो, यसकारण आज म यस्तो जीवित छु। तपाईँले मलाई खुवाउनु भयो, बढाउनु भयो। यदि त्यो जन्मिँदामै तपाईँले मेरो हेरचाह नगरेको भए म मर्ने थिएँ होला। कति बालबालिकाले आज बाबुआमा पाएको छैन, पाएर बच्चालाई बाटोमा खुवाएर छोडेर हिँडिरहेको छ। तर तपाईँहरू जो हुनुहुन्छ नि, तपाईँहरूलाई त बाबुआमाले हेरचाह गर्नु भएको छ, खुवाउनु भएको छ, फिक्री गर्नु भएको छ। यस कारणले तपाईँको बाबुआमाको सधैँ आदर गर्नुहोस्, आज्ञा पालन गर्नुहोस्। आदर गर्नु, आज्ञा पालन गर्नु चाहिँ परमेश्वरबाट आशिष पाउनु हो। लामो उमेर पनि हुनु अरे, दीर्घायु हुने साथीहरू चाहिँ भनेको चाहिँ लामो आयु तपाईँले पाउनुहुन्छ बाबुआमाको आज्ञा पालन गर्नुहुन्छ। मलाई त्यो दिन याद छ, म जब सानो छ त मेरो बाउले, मेरो आमाले चाहिँ म माछा मार्न जाने भनेर त्यहाँ रसुवाको त्रिशुली नदीमा माछा मार्न जानलाई म निस्किन लागेर बाबुआमाले भन्नुभयो, त्यहाँ नजाने, आज जाने होइन, आज गएर चाहिँ बरु स्कुल पनि छुट्टी छ, गएर चाहिँ बरु त्यहाँ बजारतिर गएर अलिअलि काम गरेर पैसा यसो बना कापी कलम किन्नलाई भन्नुभयो। म ल ठिकै छ, बाबुआमाले रोकिहाल्नुभयो। सँगैको साथीहरू सबै गए, आफूलाई दुःख लाग्यो। अब साबेल उठाएर चाहिँ बालुवा के अरे बोक्ने काम म गएँ, दिनभरि पैसा पनि कमाएँ, 300-400 कमाएर लिएर आएँ घरमा। त्यही दिनमा मेरो साथीहरू जो माछा मार्न पा मार्न गएका थिए, अनि त्यो मध्ये एकजना व्यक्ति चाहिँ खोलाले बगाएर लग्यो, तब बेपत्तै भयो, लासै भेटेन। अनि बाँकी साथीहरू सबैले पुलिसले हिरासतमा राख्यो, कुटपिट गर्यो। तर म प्रभुलाई धन्यवाद दिएँ मैले है। त्यतिखेर त मैले प्रभुलाई त भन्ने थिएन, म आफ्नै विभिन्न देवदेवता आफूले विश्वास गरेको देवदेवतालाई धन्यवाद दिएँ। म आज यदि बाबुआमाले भनेको अनुसार मैले नमानेको भए आज म पनि पुलिसको डन्डा खानु पर्थ्यो। तर बाबुआमाले रोक्नुभयो, तर म आज बचेँ भनेर मैले एकदमै खुसी भएँ। म कतिपय समय बाबुआमाले रोकेको कुराहरू तपाईँ रोकिनुहोस्। हामीले आफ्नो बाबुआमाको आज्ञा पालन गर्नुपर्छ, किनकि परमेश्वरले हामीलाई आज्ञाकारी भएको हेर्न चाहनुहुन्छ। आज्ञा पालनले आशिष ल्याउँछ प्रियहरू। जब हाम्रो बाबुआमालाई खुसी पार्ने कोसिस गर्छौँ तब परमेश्वरले पनि हामीहरूलाई होइन, हामीहरूदेखि खुसी हुनुहुन्छ। यसकारण हामी हाम्रो परिवारलाई महिमा होइन दिन, हाम्रो बाबुआमाको होइन, हाम्रो परमेश्वरलाई महिमा दिन हाम्रो बाबुआमाको आज्ञालाई पालन गरौँ। तपाईँ छोरा बुहारी हुनुहुन्छ, आज बुहारी भएर आउनुभयो नि, तपाईँको आमा बुवा, तपाईँको सासु ससुरा भनेर सासु ससुरा जस्तो व्यवहार नगर्नुहोस्। तपाईँको आमा हो, तपाईँको बुवा हो है। त्यस कारणले गर्दाखेरि हाम्रो यहाँ गीता भाउजू हुनुहुन्छ होइन, उहाँको ससुरा बित्नुभयो होइन, प्रभुमा सुत्नुभयो। उहाँले कति स्याहार सुसार गर्नुहुन्थ्यो है, उहाँले स्याहार सुसार गर्नुहुन्थ्यो, यहाँदेखि जानुहुन्थ्यो बार बार प्लेन टिकट काटेर होइन। त्यो बुढो अवस्थासम्म उहाँले आफ्नो बुहारीलाई खोजिरहनु भएको थियो। उहाँ गएपछि नै उहाँले प्रभुमा सुत्नुभयो। उहाँ विश्वासी हुनुहुन्थ्यो। याद गर्नुहोस्, त्यो छोरीको माया, त्यो छोराको माया उहाँको ससुराले पाउनुभयो। यस कारणले गर्दा तपाईँ आफै पनि याद गर्नुहोस्, छोराछोरीलाई हुर्काउनुहोस् प्रभुको शिक्षामा। छोराछोरी त जन्मियो, तर अर्को चुनौती पनि छ। तपाईँको छोराछोरीलाई 4 पदले भन्छ, बाबु हो, आफ्नो छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको शिक्षा, प्रभुको अनुशासन र शिक्षामा हुर्काउने। हितोपदेश 22:6 भन्छ, बालकलाई ऊ हिँड्नु पर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। अब छोराछोरीलाई पनि शिक्षामा हुर्काउनु पर्यो, परमेश्वरको मार्ग देखाउनु पर्यो। बाबुआमाले, बाबुआमाहरू याद गर्नुहोस्, बाबु यो मार्ग हिँड्नुपर्छ तिमी। एक दिन नसुन्ला, दुई दिन नसुन्ला, एक दिन भनेको नमान्ला, हजुर दुई दिन भनेको नमान्ला, एक दिन त अवश्य मान्छ। तपाईँ बाउहरू, तपाईँ आमाहरूले जहिले पनि आफ्नो छोराछोरीसँग बसेर प्रार्थना गर्नुहोस्। बच्चालाई सानो उमेरदेखि नै परमेश्वरको वचन प्रार्थनामा उसलाई डोर्याउनुहोस्। प्रियहरू, तपाईँले जब डोर्याउनुहुन्छ उसको सम्बन्ध परमेश्वरसँग बलियो बनाउनुहुन्छ। परमेश्वरसँग ऊ बलियो हुनुपर्छ। जब ऊ परमेश्वरमा बलियो हुन्छ र उसले आशिष पाउँछ, उसको भविष्य बलियो हुन्छ। आज तपाईँको छोराछोरीहरू परमेश्वरसँग सम्बन्ध छैन, उनीहरू प्रार्थना गर्दैन, प्रभुको सङ्गतिमा आउँदैनन् भने उसको भविष्य पनि अन्धकार हुन सक्छ। छोराछोरीहरूलाई त्यसकारण याद गर्नुहोस्। धेरैजना बाबुआमाले छोराछोरीलाई कस्तो खालको उपहार दिने, कति हजारको उपहार दिने, के इच्छा गर्छ, के माग्छ, अनि छोराछोरीले संसारमा जे छ त्यही माग्छ। ओ बुवा मलाई त आइफोन दिनु पर्यो, अनि आइफोन ल्याइदिन्छ। रात दिन त्यही आइफोनमा गेम खेल्दा खेल्दै छोरा पतन हुन्छ, कामै हुँदैन, बेरोजगार हुन्छ। तर बाबुआमाहरू छोराछोरीलाई यस्तो चिज उपहार दिनुहोस् जसले तपाईँको छोराछोरीलाई भविष्यमा वृद्ध अवस्थासम्म सहायता होस्। त्यो चाहिँ परमेश्वरको वचन हो, त्यो चाहिँ येशूको वचन हो। जब तपाईँ परमेश्वरको वचन उसको हृदयमा रोप्न थाल्नुहुन्छ नि, एक दिन त्यो उम्रिनेछ। यसरी बालबच्चाहरूको चरित्रहरू विकास हुँदै जानेछ, परमेश्वरको भक्त बन्दै जानेछ, भविष्यमा ऊ परमेश्वरको सेवा गर्ने व्यक्ति बन्दछ। किनकि बाइबलमा लेखिएको छ कि परमेश्वरले चाहिँ यस्तो खालको छोराछोरी खोज्दै हुनुहुन्छ जसले ईश्वरको भक्त गरोस्। मलाकी किताबले भन्दछ परमेश्वरले त्यस्तो खालको छोराछोरी खोज्दै हुनुहुन्छ। एक किसानले दुईवटा सानो बिरुवा रोपे। पहिलो बिरुवालाई उसले धेरै पानी हाल्यो, हेरचाह गर्यो र सिधा बढोस् भनेर डोरीले बाँध्यो उसले। दोस्रो बिरुवालाई उसले छोडिदियो, कुनै हेरचाहै गरेन। केही वर्षपछि पहिलो बिरुवा सिधा र बलियो र फल दिने रुख बन्यो, तर दोस्रो बिरुवा जुन थियो त्यो बाङ्गै बस्यो, कमजोर भयो, काम नलाग्ने भयो, किनकि त्यसले पानी पाएन, मल पाएन, त्यसलाई सिधा गरी बाँधेर राखेन। त्यस्तै गरी छोराछोरी पनि त्यस्तै हुन्। यदि बाबु आमाले सानैदेखि प्रभुको वचन, प्रार्थना र असल जीवनको शिक्षा दिनुभयो भने उनीहरू सही मार्गमा बढ्नेछन्। भोलि पर्सि 18, 16, 18 हुँदै गएपछि तपाईँको कुरा सुन्दैन। 18 भएपछि जुङ्गा मठार्न थाल्छ, जतिखेर पनि जुङ्गा मसार्न थाल्छ। 20 भएपछि तिम्रो कुरा इस भन्दै हिँड्छ। अब के भन्छ, यसो गर्न बाबु भन्यो भने तिम्रो कुरा इस भने जस्तै, मलाई थाहा छ तिमी सिकाउनु पर्दैन भन्छ, होइन? यस्तो हुँदा हुँदा ऊ लास्टमा गएर त्यो बाङ्गो रुख जस्तै काम नलाग्ने कमजोर व्यक्ति बन्छ, लागु पदार्थमा फस्छ। तपाईँले सुधार्न सक्नुहुन्न, उसको पछि कति लाग्ने, हैरान बन्नुहुन्छ। किनभने सानोमा गर्नु भएन नि त, सानोमै मलजल गरेर सानोमै सही बाटो यो भने उसको दिमागमा अनि त त्यसले काम गर्थ्यो त। ठुलो भइसकेपछि उसले के गर्नुहुन्छ तपाईँ? त्यस कारणले आफ्नो छोराछोरीलाई सेवामा ल्याउनलाई परिश्रम गर्नुहोस्। जहाँ जानुहुन्छ सङ्गतिमा ल्याइदिनुहोस्। तपाईँद्वारा सिक्छ उसले, सिक्नुपर्छ उसले, परमेश्वरले सिकाउनुहुन्छ उसलाई। त्यस कारणले गर्दा छोराछोरीमा अरू कुरामा इन्भेस्ट गर्नु होला। विभिन्न ठाउँमा महँगो स्कुलमा राख्ने इच्छा होला तपाईँको, महँगो उपहार दिने इच्छा होला, महँगो लुगा लगाओस् भन्ने इच्छा होला, महँगो गाडी चलोस् भन्ने इच्छा होला, तर त्यतिले मात्र पर्याप्त छैन। सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँको सम्बन्ध, सङ्गति बाबुआमाको छोराछोरीसँग, उसलाई शिक्षा दिँदै, प्रेम गर्दै, सिकाउँदै, आफ्नो गवाईद्वारा, बुढाबुढीको प्रेमद्वारा उसलाई देखाउँदै तपाईँले उसलाई बढाउनुपर्छ। तपाईँ नै, तपाईँको घर नै पहिलो स्कुल हो तपाईँको नानीको लागि। बुझ्दै हुनुहुन्छ? तपाईँ नै बाउहरू आमाहरू पहिलो शिक्षक हो तपाईँको नानीको लागि। स्कुलमा गएर मात्रै सबै पढ्दैन, घरमै पढ्छ उसले। मेन कुरा त उसले घरमै पढ्छ। स्कुलमा त किताब पढ्छ, घरमा जीवन पढ्छ। स्कुलमा गएर किताब पढ्ने हो, इतिहास पढ्ला उसले, तर संसार पढ्छ स्कुलमा गएर। घरमा के पढ्छ? जीवन पढ्छ। बाउले कस्तो व्यवहार गर्छन्, आमाले कस्तो व्यवहार गर्छन्, प्रेम गर्छन् कि गर्दैनन्, एकअर्कामा आदर गर्छ कि गर्दैनन्, कस्तो प्रकारले जीवन जिउँछ, घरमै पढ्छ उसले। प्रार्थना गर्छ कि गर्दैन, बाइबल पढ्छ कि पढ्दैनन्, त्यो घरमै पढ्छ। त्यो व्यावहारिकता घरमा पढाउनुहोस्। एक दिन तपाईँको छोरा महान व्यक्ति बन्छ।
आज जति पनि ठुल्ठुलो व्यक्तिहरू छन् नि, बाबुआमाको महत्त्वपूर्ण भूमिका छ।